सीआईएनको साझा खबरबाट दीपक आचार्यको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो सीआईएनको फेसबुक पेज र युट्युब च्यानलबाट पनि सुन्न सकिन्छ। विपक्षी दलको अडान र अवरोधबीच संसद ठप्प, सहमतिको सूत्र अझै भेटिएन, सर्वदलीय बैठक समेत निष्कर्षविहीन।
एज it is गर्ने या त्यसलाई चाहिँ चेन्ज गर्ने या करका दर परिवर्तन गर्ने सबै जनताका प्रतिनिधिले गर्ने हो अथवा सांसदले गर्ने हो या संसदले गर्ने हो। त्योभन्दा बाहिर त कसरी चेन्ज गर्ने सक्छ?
कम्बोडियामा अल्पत्र 66 नेपालीलाई तत्काल फर्किन दूतावासको आग्रह। कारवाहीको जोखिम बढ्दै करका दर हेरफेरमा अर्थमन्त्रीले संसदमा दर्ता गरेको पत्र अस्वीकार्य रहेको विपक्षी दलको भनाई, सूचना चुहाउनेलाई कारवाही गर्न माग।
दर कति हुन्छन् भन्ने कुरा नितान्त अर्थमन्त्री बाहेक कसैलाई थाहा हुँदैन। यदि त्यस्तो अपराध गरेको ठहरेमा राजद्रोहको मुद्दा चल्ने नेपालमा कानुनी व्यवस्था छ। सम्माननीय सभामुख,
पूर्व गृहमन्त्री सुदन गुरुङको सम्पत्ति अस्वाभाविक नरहेको र स्रोत खुलेको निष्कर्ष। पशुमाथि हुने क्रूर व्यवहार नियन्त्रण गर्न आवश्यक, पशु कल्याणको छुट्टै विधेयकको आवश्यकता रहेको दावी।
पशु कल्याण विधेयक आवश्यक पर्छ, किनभने विश्व पशु स्वास्थ्य संगठनले पनि पशु कल्याणलाई एउटा विशेष क्षेत्रको रूपमा परिभाषित गरेको छ।
र फिलिपिन्समा गएको शक्तिशाली भूकम्पका कारण हालसम्म 32।
CIN.
आधुनिक समाजमा पर्यावरणप्रतिको शिष्टाचार अत्यन्त बढ्दै गएको छ। जलवायु परिवर्तन, प्रदूषण र प्राकृतिक स्रोतको दुरुपयोगले विश्वव्यापी संकट निम्ताएको छ। फिनल्याण्ड, डेनमार्क र नर्वे जस्ता देशले वातावरण संरक्षणमा एकदमै राम्रो उदाहरण प्रस्तुत गरेका छन्। त्यहाँबाट नेपालले फोहोर व्यवस्थापन, रिसाइकल र हरियाली संरक्षणका पाठ सिक्न सक्दछ। त्यसैले शिष्टाचार मानिसबीचको व्यवहार मात्र।
निरन्तर अवरोधपछि प्रतिनिधि सभाको बैठक पुनः प्रभावित भएको छ। आज बस्ने तय भएको बैठक शुरू भए लगत्तै विपक्षी दलहरूले विरोध जनाएपछि सभामुख डोल प्रसाद अर्यालले बैठक 15 मिनटका लागि स्थगित गर्नुभएको थियो। तर दलहरूबीच सहमति जुट्न नसकेपछि बैठक सूचना टाँसेर भोलि दिउँसो 1 बजेका लागि सारिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको नेपाल भारतको सीमाको विषयमा दिनुभएको अभिव्यक्तिलाई लिएर उत्पन्न राजनीतिक विवादले संसदको नियमित काम कार्यवाही प्रभावित बनाएको हो। विपक्षी दलहरूले उक्त अभिव्यक्ति संसदको अभिलेखबाट हटाउनु पर्ने र प्रधानमन्त्री स्वयं सदनमा उपस्थित भएर माफी माग्नुपर्ने अडान कायम राखेका छन्। यही माग पूरा नभएसम्म सदन सञ्चालन हुन नदिने विपक्षी दलका सांसदहरूले बताएका छन्।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो संसदमा उपस्थित गराएर क्षमा याचनसहित त्यो रेकर्ड हटाउने काम गरौँ। त्यो नहुँदासम्म हामीले यो विरोधलाई जारी राख्नेछौँ। तसर्थ म आग्रह गर्न चाहन्छु, आजको यो सदन स्थगित गरियोस्।
उहाँले आफ्नो भनाइ सच्याउनुपर्छ। हामी यो माग राख्न चाहन्छौँ। त्यो कुरा नसचिन्जेलसम्म हामी अन्य विषयमा प्रवेश गर्नु भनेको मिथ्या रहन्छ, किनभने देश रहनको लागि भूगोल चाहिन्छ।
सत्तापक्ष र विपक्षी दलहरूबीचको आफ्नो अडानका कारण संसद संवाद अवरुद्ध भइरहेको छ। संसद अवरुद्ध हुँदा विधेयकहरू, नीति तथा कार्यक्रमसँग सम्बन्धित छलफल र जनसरकारका विषयहरू समेत प्रभावित भइरहेका छन्। राजनीतिक दलहरू सार्वजनिक रूपमा संवादको पक्षमा देखिए पनि व्यवहारमा आआफ्नो अडानबाट पछि हट्न तयार नदेखिँदा निकास अझै अनिश्चित बनेको छ। विवाद समाधानका लागि दिनभर विभिन्न तहमा प्रयास भए पनि निष्कर्ष निस्कन नसकेको हो। रासोपा सभापति रवि लामिछानेले सर्वदलीय बैठक मार्फत संवादको पहल गर्नुभएको थियो, तर बैठकबाट साझा समझदारी बन्न नसक्दा संसद पुनः स्थगित हुन पुगेको हो। विपक्षी दलहरूले आर्थिक विधेयकमा रहेका करका दर हेरफेर गरेर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदीय संसद सचिवालयमा दर्ता गरेको पत्र अस्वीकार्य रहेको बताएका छन्। आज प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसदहरूले संसदलाई छलेर आर्थिक विधेयकमा कुनै हेरफेर गर्ने अधिकार अर्थमन्त्रीलाई नरहेको बताएका छन्। नेपाली कम्युनिष्ट पार्टीका सांसद गोपाल शर्माले संसदमा टेबल भएको आर्थिक विधेयक र अर्थ मन्त्रालयले आफ्नो वेबसाइटमा राखेको आर्थिक विधेयकमा भिन्नता देखिएको बताउनुभयो। राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले करका दर हेरफेर र करका दर बारेको सूचना चुहाउने कार्यलाई राजद्रोहको संज्ञा दिनुभयो।
बजेट बन्दाखेरि बजेटका करका दरको हेरफेर गर्ने र दर कति हुन्छन् भन्ने कुरा नितान्त अर्थमन्त्री बाहेक कसैलाई थाहा हुँदैन। यदि त्यस्तो अपराध गरेको ठहरेमा राजद्रोहको मुद्दा चल्ने नेपालमा कानुनी व्यवस्था छ। सम्माननीय सभामुख,
संसदमा टेबल भइसकेको कुनै पनि विधेयकमा संसदको पूर्ण बैठक वा समितिले मात्रै संशोधन गर्न सक्ने संसदीय नियम र अभ्यास छ। तर अर्थमन्त्री डाक्टर वाग्लेले आर्थिक विधेयकमा गरेको संशोधनलाई मान्यता दिलाउन संसद सचिवालयमा त्रुटि सुधार सम्बन्धी पत्र पठाउनु भएको थियो। तर संसदमा टेबल भइसकेको विधेयकमा संसद सचिवालयले संशोधन प्रस्ताव दर्ता गर्नै नमिल्ने भन्दै फिर्ता पठाएको थियो। तर गत बुधबार संसदका महासचिव पदम प्रसाद पाण्डेले नै तोक लगाएर दर्ता गर्न पठाएपछि आर्थिक विधेयककै अन्तिममा थपेर पुनः अपलोड गरिएको सचिवालयका प्रवक्ता एकराम गिरीले सीआईएनलाई जानकारी दिनुभयो।
सरकारले विधेयकहरू लिएर आइसके पछाडि दर्ता संसद सचिवालयमा नै हुने हो। आर्थिक विधेयक पनि संसद सचिवालयमा दर्ता भएको हो। आर्थिक विधेयक संविधान बमोजिम नै, कानुन बमोजिम नै जेठ 15 गते दर्ता हुने हो। जेठ 15 गते बजेट वक्तव्य आइसके पछाडि अर्थमन्त्रीज्यूले त्यसपछि बस्ने बैठकमा अर्थ विधेयक टेबल गर्नुभएको थियो। त्यसपछि गएर जेठ 15 गते त टेबल भयो, तर 17 गतेतिर चाहिँ के त्रुटिहरू छन् भनेर चाहिँ अर्थमन्त्रीले नै त्यसलाई सच्याएर विधेयक पठाएको छु भनेर पत्र प्राप्त भयो सचिवालयलाई। त्यसपछि सचिवालयले अब त्रुटि हटेर प्राप्त गरेको विधेयक चाहिँ हाम्रो वेबसाइटमा उपलब्ध गराएको हो।
यसरी संसदमा टेबल भइसकेको विधेयकलाई सरकारले आफू खुसी संशोधन गर्ने अधिकार रहन्छ, कानूनविद चन्द्रकान्त गेवालीले सीआईएनसँग भन्नुभयो।
संसद सचिवालय मतलब भएन के, यो त संसदमा पेश गरेको जुन बजेट छ नि त्यो त एक्जिक्युटिभबाट आयो। एक्जिक्युटिभबाट आइसकेपछि त्यो त प्रस्ताव हो। प्रस्तावलाई चाहिँ एज it is गर्ने या त्यसलाई चाहिँ चेन्ज गर्ने या करका दर परिवर्तन गर्ने सबै जनताका
सीमा सम्बन्धी चाहिँ समाधान गर्न बित्तिकै त्यहाँका चाहिँ सबै कुराहरू
छानबिन समितिले तत्कालीन गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा पूर्व गृहमन्त्री सुदन गुरुङको सम्पत्ति अस्वाभाविक नरहेको र स्रोत खुलेको निष्कर्ष निकालेको छ। समितिले प्रधानमन्त्री समक्ष बुझाएको प्रतिवेदनमा गुरुङको नाममा रहेको 89 तोला सुन र 6 किलो चाँदी पैतृक सम्पत्ति भएको उल्लेख गरिएको छ। समितिका अनुसार सम्पत्ति विवरणमा देखाइएका सबै जग्गा गुरुङको नाममा नभई अधिकांश बुवा र हजुरबुवाको नाममा रहेको पाइएको छ। धनकुटामा 19 रोपनी 15 आना जग्गा मात्रै उहाँको नाममा भेटिएको छ भने चितवन र गोर्खाका जग्गा परिवारको नाममा रहेको उल्लेख छ। शेयर खरिदका क्रममा ऋण लिएको देखिएको तथा सम्पत्ति शुद्धिकरण तथा अस्वाभाविक सम्पत्ति भेटिएको प्रमाण नदेखिएको समेत समितिको निष्कर्ष छ। साथै जग्गा कारोबारमा वास्तविक मूल्यभन्दा कम मूल्य देखाउने प्रणालीगत कमजोरी रहेको भन्दै सुधारको सुझाव पनि दिइएको छ। राष्ट्रिय सभा संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले हुम्ला र बाजुराको सीमा विवादका कारण उब्जिएको समस्या समाधान दीर्घकालीन उपाय निकाल्न गृह मन्त्रालयलाई निर्देशन दिएको छ। समितिले आज बसेको बैठकमा सभापति जयन्ती देवी राईले सीमा विवादको दीर्घकालीन समाधान गर्न स्थानीय जनता, प्रशासन र सम्बन्धित निकायबीच वृहत छलफल गरेर दीर्घकालीन समाधान निकाल्न निर्देशन दिनुभयो।
सीमा सम्बन्धी चाहिँ समाधान गर्न बित्तिकै त्यहाँका चाहिँ सबै कुराहरू समस्याको निर्मूल हुन्छ भन्ने कुरा पनि होइन। त्यही कारणले हामी यो समितिको बैठकबाट होइन, आजको बैठकले चाहिँ हामी यही भन्न चाहन्छौँ कि यो समितिको बैठकले यो दुवै जिल्लामा जुन पहिलो कुरो त दुवै जिल्लाहरूको चाहिँ यो जुन यो समस्या बढ्दै गइरहेको छ यसलाई निराकरण गर्नको लागि अथवा न्यूनीकरण गर्नको लागि मान्यहरूले उठाउनु भयो जस्तै उहाँहरूको बिचमा चाहिँ समन्वय कायम गर्नु पर्यो र त्यसको समाधान सम्बन्धी निरन्तर हामी लागिरहनु पर्यो।
जेठ 3 गते बाजुराको हिमाली गाउँपालिका 3 लामपाटा क्षेत्रमा अस्थायी प्रहरी चौकी बनाउने विषयलाई लिएर हुम्लाको खार्पुनाथ गाउँपालिका 2 थालीका स्थानीयबीच विवाद शुरू भएको थियो। विवादमा कुटपिट र झडप हुँदा स्थानीय घाइते समेत भएका थिए। पशु अधिकारको संरक्षण र पशुमाथि हुने क्रूर व्यवहार नियन्त्रण गर्न आवश्यक मानिएको पशु कल्याण ऐन अझै जारी हुन सकेको छैन। पशु कल्याण सम्बन्धी छुट्टै कानून आवश्यक रहेको निष्कर्षमा सरकार पुगेको 5 वर्षभन्दा बढ़ी भइसकेको छ, तर पनि विधेयकले हालसम्म पूर्णता पाउन सकेको छैन। सरकारले 2078 सालमा नै पशु कल्याण विधेयक तयार गर्न सैद्धान्तिक सहमति दिएको थियो। सोही अनुसार पशु सेवा विभागले मस्यौदा तयार गरी तत्कालीन कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा पेश गरेको थियो। मन्त्रालयले मस्यौदा संशोधन गर्न दिएको सुझावका आधारमा विभागले 3 पटकसम्म मस्यौदा संशोधन गरेर मन्त्रालयमा पेश गरेको छ।
पछिल्लो पटक करिब 1.5 वर्ष अघि विभागले मस्यौदा संशोधन गरेर मन्त्रालयमा पेश गरेको जनाएको छ। तर मन्त्रालयमा छुट्टै ऐन भन्दा पनि हाल कायम रहेको पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055मा नै पशु कल्याणको विषय समेट्ने भन्ने विषयमा छलफल भएपछि ऐन रोकिएको हो। लामो समयदेखि प्रक्रियामा रहेको यस ऐनमा अबको प्रक्रिया के हुँदैछ? सीआईएनसँग कुरा गर्दै कृषि मन्त्रालयका उपसचिव रामनन्दन तिवारीले भन्नुभयो,
त्यो डाको मसौदा बन्ने क्रममा छ होइन, भएको ऐनमा राखेर पछिल्लो पशु स्वास्थ्य पशु सेवा ऐन छ, त्यो ऐनमा पशु कल्याणका विषय पनि राख्नुपर्छ भन्ने किसिमले एकचोटि ऐन बनाउने भन्ने किसिमको कुराहरू भएन। त्यसका मसौदा चाहिँ के अरे बनाउने क्रममा छ। मसौदा बनिसकेपछि हामीले सार्वजनिक पनि गर्छौँ, वेबसाइटमा राख्छौँ, सुझाव माग्छौँ, सरकारलाई पनि पठाउँछौँ होइन, त्यही क्रममा रहेको अवस्था छ।
तर पशु अधिकार कर्मीहरूले भने पशु कल्याण ऐन छुट्टै जारी गर्न सरकारसँग माग गरेका छन्। ऐन अन्य ऐनहरूसँग मिसाएर एकीकृत रूपमा जारी गरे कार्यान्वयनमा समस्या हुने भन्दै छुट्टै ऐन जारी गर्नुपर्ने पशु अधिकार कर्मी स्नेहा श्रेष्ठले सीआईएनसँग बताउनुभयो। साझा खबरमा अब विदेशको खबर। फिलिपिन्समा गएको शक्तिशाली भूकम्पका कारण हालसम्म 32 जनाको मृत्यु भएको छ। दक्षिणी फिलिपिन्समा आज बिहान गएको 7.8 म्याग्निच्युडको भूकम्पमा परी 24 जना बेपत्ता रहेका छन् भने 134 जना भन्दा बढ़ी घाइते भएको बीबीसीले जनाएको छ। यस्तै 10,000 भन्दा बढ़ी घरमा क्षति पुगेको प्रारम्भिक अध्ययनले देखाएको छ। भूकम्पले फिलिपिन्सको प्रमुख दक्षिणी टापु मिन्डानाओको जेनरल सान्तोस शहरको समुद्री तट क्षेत्रमा केन्द्रबिन्दु बनाएको थियो। यो टापु माछाका लागि प्रख्यात छ। र खेल खबरमा नेपालले एसियन गेम्स छनौट जितेको छ। आज सम्पन्न खेलमा नेपालले डीएलएस मेथड मार्फत हङकङलाई 19 रनले पराजित गरेको हो। हङकङले दिएको 189 रनको लक्ष्य पछ्याएको नेपालले 11.3 ओभरमा 2 विकेट गुमाउँदै 114 रन बनाएको थियो। तर वर्षा नरोकिएपछि नेपाल विजेता बनेको हो।
सुशीला श्रेष्ठ। डडेलधुराको अमरगढीमा जंगली जनावरको आतंकले किसानहरूलाई हैरानी।
बानर लाग्छन् यहाँ, सौड पनि आउँछ, कहिले काहीँ बनियल पनि लाग्छन्। ठ्याक्क यो तरकारी फल्ने बेला खन्ने बेला लाग्छन् बढी जसो। एकजनाले पोहोरी बस्नु पर्छ, त्यो लागि समस्या छ।
क्षति न्यूनीकरणका लागि विशेष कार्यक्रम सञ्चालन गर्न किसानको माग। रिपोर्टसँगै वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि टेलिमेडिसिन सेवा प्रभावकारी तर प्रभावकारिता खस्कदो लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
खुसीको खबर। तपाईहरूकै चिरपरिचित देउराली मेडिकल हल तुलसीपुर 5 ग लाइन दाङमा दैनिक बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म प्रमुख consultant family physician doctor Padamraj अधिकारीद्वारा प्रेसर, सुगर, थाइराइड, दम, पेट, छाती, टाउको, नसा सहित सम्पूर्ण रोगको चेक जाँच तथा उपचार भइरहेको सहर्ष जानकारी गराउँदछौ। बिरामीहरूले समयमै परामर्श लिई स्वास्थ्य सेवाको लाभ लिनुहुन अनुरोध छ। थप जानकारीका लागि देउराली मेडिकल हल तुलसीपुर 5 ग लाइन दाङ, फोन नम्बर 082 523 032 र मोबाइल नम्बर 98 12 91 99 18।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिट प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्राली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। भिसा अवधि सकिएपछि पनि नवीकरण नगरी कम्बोडियामा बसिरहेका 66 जना नेपाली नागरिकलाई तत्काल स्वदेश फर्किन थाइल्याण्ड स्थित नेपाली दूतावासले आग्रह गरेको छ। पटक पटक सम्पर्क र सहजीकरणका लागि प्रयास भए पनि उनीहरू स्वदेश फिर्ता प्रक्रियामा सहभागी नभएपछि दूतावास आतंक बढ्दै जाँदा किसान हैरान भएका छन्। आलु लगायतका तरकारी बालीमा बाँदर, बँदेल, दुम्सी, छाडा चौपायाले क्षति पुर्याउन थालेपछि खेतबारीमै कठपुतली टाँगेर बाली जोगाउने प्रयासमा किसानहरू जुटेका हुन्।
जंगली जनावर तथा छाडा पशु चौपायाको आतंक बढ्दै जाँदा डडेलधुराको अमरगढी नगरपालिका क्षेत्रका किसानहरूले पुराना कपडा, टोपी प्रयोग गरेर मानिस जस्तै देखिने कठपुतली बनाएर खेतका बीच भागमा राख्ने गरेका छन्। टिनका टुक्रा तथा आवाज निकाल्ने सामग्री समेत प्रयोग गर्न थालेका छन्। अमरगढी नगरपालिका 1 की चन्द्रिका एरले छाडा पशु चौपाया, बाँदर र बँदेलका कारण बालीनाली जोगाउनै कठिन भएको बताउनुभयो।
हाम्रो समस्या बढ्या बाँदरको छ, जङ्गली बाँदरले धेरै सताउँछन्। बाँदरलाई त रोकथाम गर्नु सकिँदैन। एउटा यो छडुवा गाईले सताइरहेको छ कि दुहुन्छन्, खान्छन्, आदि वन जङ्गल छाडिदिन्छन्, घरतिर आउँछन्। समस्या धेरै छ छाडा गाईले।
जंगली जनावरलाई डर देखाएर बाली जोगाउने उद्देश्यले यस्तो उपाय अपनाएको किसान बताउँछन्। उनीहरूका अनुसार बाँदर, दुम्सी र बँदेलले विशेष गरी तरकारी फल्ने बेला बढी क्षति पुर्याउने गरेका छन्। भातकाँडाकी अर्की किसान देवकी भट्ट।
जङ्गल जनावरको समस्या बानर लाग्छन् यहाँ, अनि सौड पनि आउँछ, कहिले काहीँ बनेल पनि लाग्छन्। ठ्याक्क यो तरकारी फल्ने बेला, खन्ने बेला लाग्छन् बढी जसो। त्यहीबाट जोगाउनु पर्छ, एकजनाले पोहोरी बस्नु पर्छ, त्यो लागि समस्या छ।
रातिको समयमा दुम्सी र बँदेलले खेत खनेर बाली नष्ट गर्ने तथा दिउँसो बाँदरको समूहले तरकारी सखा पार्ने गरेका छन्। छाडा चौपायाले पनि खेतबारीमा पस्दै आलु लगायत अन्य तरकारी बालीमा क्षति पुर्याइरहेका छन्। स्थानीय सरकारले भने जंगली जनावरबाट हुने क्षति न्यूनीकरणका लागि हालसम्म कुनै विशेष कार्यक्रम सञ्चालन गरेको छैन। अमरगढी नगरपालिकाका कृषि शाखा प्रमुख रमेश भण्डारी।
जङ्गली जनावरको क्षति न्यूनीकरणको लागि घेरबार कार्यक्रमको लागि बजेट विनियोजन गरेको छैन। पालिकाको उसबाट एकदमै न्यून बजेट विनियोजन हुन्छ कृषि क्षेत्रमा। हाम्रो यो वर्षको चालु आबको वार्षिक बजेट पनि 10 लाख मात्रै छ पालिकाले विनियोजन गरेको। त्यो कार्यक्रमबाट हामीले त्यस्तो घेरबारको कार्यक्रम चाहिँ गर्न सकेका छैनौँ अहिले।
किसानहरूले जंगली जनावर नियन्त्रण, घेरबार कार्यक्रम तथा छाडा चौपाया व्यवस्थापनमा स्थानीय सरकारले तत्काल पहल नगरे खेतीपाती नै संकटमा पर्ने भन्दै चिन्ता व्यक्त गर्दै आएका छन्। कतिपय किसानले जंगली जनावरबाट बाली जोगाउन खेतबारी वरिपरि तारबार गरेर विद्युत बत्ती समेत जडान गरेका छन्। Tarkaraj Bhatt, CIN radio Amargadhi, Dadeldhura.
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। विदेशमा रहेका श्रमिकका लागि टेलिमेडिसिन सेवा विस्तारमा ढिलाइ, श्रमिक अझै समस्यामै।
पहिलो कुरो हाम्रो अहिले चाहिँ त्यो 10 to 5 office टाइममा मात्रै भएको हुनाले चाहिँ अब उहाँ चाहिँ टाइम मिल्दैन नि त तपाईँको, यो टाइम अनुसार त धेरैको त मिल्दैन, त्यो कारणले पनि कठिनाइ आइरहेछ नि तपाईँको।
टेलिमेडिसिनको 5 वर्ष, अपेक्षा ठूलो तर उपलब्धि कम, विशेष कुराकानी लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
क्लासिक।
के तपाई दाँतको कुनै पनि समस्या भएर भौतारिनु भएको छ? यदि त्यसो हो भने अब चिन्ता नलिनुहोस्।
हजुर, विगत 21 वर्षदेखि बिरामीहरूको मन जित्दै आइरहेको यस स्वर्गद्वारी डेन्टल क्लिनिक दाँत उपचार केन्द्र तुलसीपुर 5 बीपी चोकमा नै रहेको सहर्ष जानकारी गराउँदछौँ।
हामी कहाँ उपलब्ध सेवाहरू: नयाँ दाँत राख्ने,
दाँत निकाल्ने, झिक्न नपर्ने गरी दाँत राख्ने,
दाँत भर्ने, दाँत सफा गर्ने,
दुखेको दाँतलाई उपचार गरी नदुख्ने बनाई भर्ने,
गिजा सुन्निने, गिजाबाट रगत आउने, मुख गन्हाउने आदि समस्याको भरपर्दो उपचार सेवा।
सम्पर्क स्वर्गद्वारी डेन्टल क्लिनिक, दाँत उपचार केन्द्र, तुलसीपुर 5 बीपी चोक पश्चिमतर्फ, भाँडा पसल रहेको माथिल्लो तलामा। सञ्चालक डाक्टर सागर छेत्री र डेन्टल हाइजिनिस्ट पोषणराज कडेल। मोबाइल नम्बर 9856038443 र 9810859772।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
01 5224 352, 5224 353।
सबैका लागि दृष्टि, सधैँका लागि दृष्टि।
उच्च गति, भरपर्दो कनेक्टिभिटी र बलियो नेटवर्कद्वारा सञ्चालित सिमलेस ब्राउजिङ र स्ट्रिमिङका लागि Dish Home Internet अत्याधुनिक प्रविधिको नेपालमा पहिलो पटक वर्ल्ड क्लास इन्टरटेनमेन्टको IPTV सेवा प्रदान गर्ने डिश होम इन्टरनेट नेपालको एक मात्र नेक्स्ट जेनेरेसन वाइफाई 6 प्रविधि भएको वाइफाई 6 राउटरहरूसँग उत्कृष्ट जडान प्रदान गर्ने डिश होम इन्टरनेट, साथै इन्टरनेट, टिभी र अन्य सेवाहरू सजिलै व्यवस्थित गर्ने एउटा उपयोगी self care app, my Dish Home app.
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। सरकारको तथ्याङ्क अनुसार करिब 40 लाख भन्दा बढी नेपाली विदेशमा कार्य गरिरहेका छन्। विशेष गरी खाडी मुलुक मलेसिया, दक्षिण कोरिया तथा अन्य देशहरूमा कार्यरत श्रमिकहरूले स्वास्थ्य समस्याको समयमा उपचार र परामर्श पाउन गाह्रो छ। यही समस्यालाई सम्बोधन गर्न नेपाल सरकारले टेलिमेडिसिन सेवा मार्फत स्वास्थ्य परामर्श उपलब्ध गराउने प्रयास सुरु गरेको 5 वर्ष बित्न लाग्दा समेत श्रमिकले लाभ लिन सकेका छैनन्। टेलिमेडिसिन सेवा र यसको प्रभावकारिताको बारेमा हामीले वैदेशिक रोजगार व्यवस्थापन महाशाखाका प्रमुख गुरुदत्त सुवेदीसँग कुराकानी गरेका छौं।
टेलिमेडिसिन सेवालाई हामीले सञ्चालन गरिरहेछौँ। जस्तो वीर हस्पिटलसँग सम्झौता गरेर हामी त्यहाँ चलिरहेछौँ। हाम्रो डाक्टर लगायतको हाम्रो चाहिँ स्टाफहरू पनि हुनुहुन्छ। यसमा विशेष गरेर फोनभन्दा वाट्सएप, इमो लगायतका भाइबर, मेसेन्जर, यी सबै सामाजिक सञ्जाल सबै युज गरेर पनि फोनमा भन्दा बढी अब पैसा पनि त्यसमा चाहिँ वाट्सएपहरूमा बढी आउँछ, किन भन्दा फोनमा पैसा पनि लाग्ने भयो, ऊ पनि भयो होइन।
सामाजिक सञ्जाल हाम्रा बढी त्यसमा अहिले त सजिलो त्यो भयो।
त्यही हिसाबले गर्दाखेरि हेरेर भिडियो कल गर्न सकियो।
वाट्सएपमा त हेरेर भिडियो कल गर्न मिल्यो।
त्यो अनुसार हामीले चाहिँ परामर्श सेवाहरू पनि दिइरहेका छौँ र चाहिँ विशेषज्ञ सेवा पनि हामी चाहिँ त्यो उहाँको केस हेरेर त्यसलाई सम्बोधन गर्न सक्नु भएन भने अर्को डाक्टरलाई चाहिँ उ गरेर टाइम लिएर त्यसरी पनि गरिरहेछौँ भने अहिले चाहिँ हाम्रो यहाँ अफिस टाइममा 10 to 5 नै छ होइन। त्यसपछि चाहिँ त्यति त्यति ऊ छैन। अब आगामी दिनमा हामीले यो पनि 24/7 उ गर्ने र यसमा चाहिँ साइकोसोसल काउन्सिललाई पनि अलिक बढी जोड्ने त्यसलाई मनोसामाजिक भने किन भन्दा अघि हामीले भनिसक्यो नि त, सुसाइड लगायतका चाहिँ घटनाहरू धेरै घटे।
त्यो भनेको मनोसामाजिक समस्या।
मान्छे कसैलाई त्यस्तो घटना घटाम घटाम भन्ने आफूलाई लाछ भने पनि पख पख भनेर काउन्सिलिङ गरेर फकाएर यसो चाहिँ हामफाल्नै लागेकोलाई पनि फर्काउने त्यो खालको लागि गर्नुपर्छ भनेर 24 आवर नै चाहिँ साइकोसोसियल काउन्सिलर पनि थपेर हामीले त्यसलाई अगाडि प्रभावकारी बनाएर लागिरहेछौँ। यसले गर्दाखेरि आगामी दिनमा अझ फलदायी होला र त्यसलाई अझ हामी परिष्कृत बनाएर लाँदैछौँ।
अहिले अब वीर अस्पतालसँग मात्रै यहाँहरूको सम्झौता छ, वीर अस्पताल मार्फत मात्रै यो सेवा सुविधा चाहिँ दिइरहेको छ।
हजुर हजुर,
विशेष गरी कुन कुन देशमा चाहिँ तपाईँहरूले यो सेवा दिइरहनु भएको छ?
होइन देश भन्ने त छैन तपाईँको, सबै जुन देशबाट आए पनि हाम्रो चाहिँ सेवाहरू हुन्छ।
जुनसुकै देशबाट फोन गर्न सकियो,
जुनसुकै देशबाट फोन आउन सक्छ, जुनसुकै देशमा चाहिँ उहाँहरूले मेसेज लेख्न सक्नुहुन्छ, उ गर्नुहुन्छ।
श्रमिकहरू मात्रै भन्ने पनि हो अथवा अरूले पनि गर्न सक्छन्?
होइन, अरूले पनि जसले पनि गर्न सक्नुहुन्छ।
अब अहिले त विद्यार्थीहरू पनि छ नि त पढ्न जाने,
अब तपाईँ श्रमिक हो कि होइन, तपाईँको पासपोर्ट के हो, श्रम स्वीकृति के हो भनेर हामी भेरिफाई गर्दैनौँ, जसले पनि गर्न सक्नुहुन्छ। अब यसलाई अझ हामी थप प्रभावकारी बनाउन लागिरहेको छौँ।
भनेपछि जुनसुकै देशबाट जसले पनि विदेशमा रहेका नेपालीले फोन गरेर यो सुविधा लिन सक्ने हो।
लिन सक्नुहुन्छ। हजुर,
अहिले फोनहरू कतिका आउँछन्?
होइन फोनहरू चाहिँ आइरहेछन्। फोनहरूमा भन्दा नि मैले भने नि त्यो वाट्सएप लगायत मेसेन्जर लगायतको उसमा चाहिँ
फोन मतलब वाट्सएपमा पनि फोनै गर्ने, कलै गर्ने, त्यही मेसेन्जरमा सबैमा।
ती खालका कुराहरू चाहिँ छन् त।
तथ्याङ्क हेर्दाखेरि गत वर्ष 1300 जना जतिले चाहिँ टेलिमेडिसिन सेवा लिएका थिए। यो वर्षको केही तथ्याङ्क आइसकेको छ अहिलेसम्मको?
होइन आइसकेको छ। अहिले टेलिमेडिसिन सेवा लिने चाहिँ झन्डै 5000 भन्दा बढीले सेवा लिनु भएको छ।
अहिलेसम्म
अहिलेसम्म 5000 भन्दा बढीले सेवा लिनु भएको छ।
त्यो त संख्या साह्रै न्यून भयो।
हो
वैदेशिक रोजगारीमा जाने त अब श्रम स्वीकृति लिने नै यो वर्ष गत वर्ष 8 लाख पुगे भनेपछि 8 लाखमा 4,000 5,000ले फोन गरेर सेवा लिनु भनेको त एकदमै धेरै न्यून भयो नि त।
हजुर,
यसलाई त विस्तार गर्नुपर्ने रहेछ, किनभने सरकारको सोच राम्रो छ, वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको स्वास्थ्य सेवा पहुँच सरल होस् भन्ने हिसाबले सुरु गरियो नि त।
होइन यो न्यून हो हजुर
किन यसलाई आज यो स्थापना भएको त 5 वर्ष पुरा भइसक्यो, विस्तार गर्न किन सकिएको छैन अलिक तीव्र गतिमा?
हजुर, होइन यसमा चाहिँ त्यही त एउटा चाहिँ यो अलिक यहाँले भने जस्तै यो एकदम सत्य कुरा हो कि त्यत्रो सङ्ख्यामा गइराख्नु भएको छ, किन थोरै भयो त भन्ने विषय चाहिँ एउटा चाहिँ एकदम जायज विषय हो। अब एउटा कुरा चाहिँ के छ भन्नुहुन्छ भने पहिलो कुरो हाम्रो अहिले चाहिँ त्यो 10 to 5 office टाइममा मात्रै भएको हुनाले चाहिँ अब उहाँ चाहिँ टाइम मिल्दैन नि त तपाईँको, यो टाइम अनुसार त धेरैको त मिल्दैन, त्यो कारणले पनि कठिनाइ आइरहेछ नि तपाईँको। अब त्यही
विशेष गरी अमेरिकी अनि अस्ट्रेलिया, युरोपियन कन्ट्रीहरूमा, जापानमा।
ती लगायतको टाइम मिल्दैन, यता राति हुन्छ उता ऊ हुन्छ, त्यो हिसाबले पनि एउटा बाधा भइरहेछ भन्ने हामीले महसुस भएको छ। त्यही भएर यसलाई हामी 24/7 24 आवरै बनाउँदैछौँ। त्यो भयो भने चाहिँ यो अभियसली यो धेरै बढिहाल्छ होइन तपाईँको।
अनि अर्को कुरो चाहिँ तपाईँको चाहिँ यहाँबाट एउटा अर्को पनि कठिनाइ छ, हामी त्यसलाई पनि कसरी सल्भ गर्ने भनेर लागिरहेछौँ। जस्तो यहाँ काउन्सेलिङ त गर्यो होइन, काउन्सेलिङ गरिसकेपछि काउन्सेलिङको पाटो त यसले काम गर्ने भयो, त बिरामी भयो, त औषध उपचारको मेडिकलका कुराहरू भए। अब ठ्याक्कै यहाँको बाट त्यो सिफारिस गरेर डक्टरले यो फलानु औषधि खानु भनेर त्यो औषधि नि पाइँदैन, पहिलो कुरो पाइएन।
प्रेस्क्रिप्सन बिना त पाइएन नि त
अब यहाँको प्रेस्क्रिप्सन त्यहाँ काम पनि गर्दैन कि त्यहाँकै त्यो मेडिकल उसमा चाहिँ रेजिस्टर नभइकन चाहिँ त्यहाँ गर्न पनि पाइएन। भनिसकेपछि अब हामीले चाहिँ के पनि सोचिरहेछौँ भने यो महत्त्वपूर्ण जुन हुन्छ नि ठुल्ठुला चाहिँ सहरहरू धेरै चाहिँ हाम्रो वैदेशिक रोजगारमा गएका धेरै साउदी अरेबिया, युएई खाडी मुलुकहरूमा त्यहाँको कुनै त्यहाँको प्रपर डक्टरहरूलाई हाम्रो कन्ट्याक्टमा राख्ने, हामी दूतावास मार्फत तिनीहरूलाई त्यो ठुल्ठुलो सहरमा हामी चाहिँ कन्ट्याक्टमा राख्छौँ।
खाडी मुलुकहरूमा।
अनि त्यो गरिसकेपछि चाहिँ यहाँबाट चाहिँ हाम्रो टेलिमेडिसिनवाला डक्टरले रिफर गरे अनुसार उहाँले सहजीकरण गरेर प्रेस्क्रिप्सन दिनुभयो भने त त्यो पनि समाधान भयो भने त्यो खालको पनि मेकानिजममा जोड्न सकिन्छ कि भन्ने त्यो कारणले पनि एउटा घट्नुको कारण त हो क्या तपाईँको ठ्याक्कै।
यो चाहिँ अब कुरा मात्रै चलेको हो अथवा तपाईँहरू प्रक्रियामै गइसक्नु भएको छ डाक्टरको विषय?
तर डक्टरको विषयमा पनि अब त्यहाँ सम्पर्क गरेर को हुन्छ त्यसमा पनि गर्नुपर्छ भनेर हामी लागिरहेको अवस्था। त्यसकारण कमी हुनको जस्तो सल्लाह सुझावको हिसाबले चाहिँ यसो गर उसो गर यसो गर डक्टर देखाऊ भन्ने त भयो, डक्टरै देखाउने भाषामा समस्या छ, त्यहाँ जान सक्ने पनि समस्या छैन नि त। त्यस कारण त्यो विषयमा पनि हामी लागिरहेछौँ। तपाईँको त्यो भयो भने यो सङ्ख्या पनि बढ्छ, अझ थप प्रभावकारी पनि हुन्छ भन्ने छ।
टेलिमेडिसिनको बारेमा चाहिँ विदेशमा रहेका नेपालीहरूलाई थाहा नभएर यस्तो सुविधा चाहिँ नेपाल सरकारले उपलब्ध गराइरहेको छ भन्ने कुरा थाहा नभएर पनि जोडिन नसकेको हो कि भन्ने एउटा प्रश्न त छँदैछ नि त। प्रचार प्रसार नै भएको छैन नि।
कतिपय त्यो पनि हुनसक्छ तपाईँको जुन लेभलमा हाम्रो चाहिँ प्रचार प्रसार
फेरि धेरै वारवारै आयो भने हामीले धान्न सक्दैनौँ कि भन्ने पनि होला तपाईँहरूलाई।
हुनपर्ने हो, त्यो हिसाबले चाहिँ नभएको हुनसक्छ। अब हामी आगामी दिनमा चाहिँ 24/7 गर्छौँ र त्यसपछि यो प्रचार प्रसारलाई व्यापक रूपमा गरेपछि यो प्रभावकारी हुन्छ। हजुर।
प्रमुख विपक्षी दलहरूको निरन्तर अवरोधपछि प्रतिनिधि सभाको बैठक पुनः प्रभावित भएको छ। विपक्षी दलहरूले आर्थिक विधेयकमा रहेका करका दर हेरफेर गरेर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संघीय संसद सचिवालयमा दर्ता गरेको पत्र अस्वीकार्य रहेको बताएका छन्। छानबिन समितिले तत्कालीन गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुदन गुरूङको सम्पत्ति अस्वाभाविक नरहेको र स्रोत खुलेको निष्कर्ष निकालेको छ। राष्ट्रिय सभा संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले हुम्ला र बाजुराको सीमा विवादमा उब्जिएको समस्या समाधान गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको छ। फिलिपिन्समा गएको शक्तिशाली भूकम्पका कारण 32 भन्दा बढ़ीको मृत्यु भएको छ र नेपाल एसियन गेम्स छनौट जितेको छ। हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी राजेन्द्र रिजाललाई धन्यवाद। भोलि जेठ 26 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई म दीपक आचार्य बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
के तपाई विवाहको लागि राम्रो पार्टी प्यालेसको खोजीमा हुनुहुन्छ?
कि त कुनै सभा समारोह तथा कार्यक्रमहरू सञ्चालन गर्नको लागि?